Welcome to my new vlog. त चाहिँ आज चाहिँ हल्का एक्साइटेड भइरहेको छु किनकि आज हाम्रो हल्दी हो, मेरो र दाइको बिहे छ 17 तारिकको भने तपाईँलाई थाहा पाइसक्नु भएको थियो होला, तपाईँलाई इन्फर्म गरिसकेको थिएँ मैले र भिडियो हाल्न पाएको छैन। त्यही युट्युबमा हल्का केही प्रब्लम भयो र सबै तयारी छ र आज हाम्रो दिदी आएर चाहिँ पुरा माहौल बदलिसक्यो, हल्का बिहे जस्तो फिल भइरहेको छ आज। हिजो अस्तिसम्म त भएको थिएन। हाम्रो दाइ काम गर्दै हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ। बुढी चाहिँ काम गर्दैछिन्, यहाँ बिरामी भयो भने बिचरा काम गर है, तिमीले नगर्छौ कसैले गर्दैन। अनि त्यहाँ फेसल हुँदैछ, अनि त्यहाँ दिदीहरू बसेर मात्रै कुरा गर्दै हुनुहुन्छ। मेरो साली पनि त्यहाँ कुरा सुन्दैछिन्। यस्तै हो चलिरहेछ। हाम्रो त यहाँ धमसान हुनुभयो, कालो हुनुहुन्थ्यो, झन् यहाँ काम गर्नाले कालो हुनुभयो। जस यत्तिकै मेहनत दाइले, त्यही भएर दाइले हिजो बोलायो कि हिजो अब झन् खतरा हुन्थ्यो होला। ल ल लग्नु है सा, ल ग्र पारिकन। मेरो बुढी पनि गइन् माथि पछि पछि।
हाई।
ल नाच जल्दी नाच। ल गाइस लास्ट रमाइलो भएको छ आज है। ल बब्बाल।
मामाहरू सँगसँगै झ्याइ फुल झ्याइ बढाइदिन्छ।
ल गाइस रमाइलो भइरहेको छ आज चाहिँ। हामी चाहिँ अहिले चटाइ ल्याउन गएको छौँ। आज हल्दी हो हाम्रो। म 10 चोटि भन्न चाहन्न, बिरामी छु, औषधि खाएर भर्खर उठेँ। अनि गाइस रमाइलो भइरहेको, दाइ आउनुभयो। जस आज दाइ आएर माहौलै बदलिगयो त र चटाइ सटाइ ल्याउन गएको, पाहुना साहुना आउनु भएको छ, हल्का सम्मान त गर्नु पऱ्यो नि त, होइन साली? केही भन्नु पऱ्यो? यही हो हाम्रो ठाउँ। यहाँ त कस्तो राम्रो बनाउँदैछन्। सबैलाई इन्भाइट छ है, ल आउनु होला, बिहेपछि आउनु होला।
कहाँ छ कहाँ भाडा?
गाइस हामीले चाहिँ चटाइ लगिसक्यौँ। हाम्रो सालीले चाहिँ चटाइ बोकिछिन्, सहायता हाम्रो सालीलाई। अनि मेरो दादा ह्यान्डसम दादा, तर कालो मानिनु भयो दादा यार। तपाईँलाई ह्यान्डसम भनौँ के भनौँ म?
होइन गाइस, यस्तो धुपले लागेको छ, त्यही भएर कालो नमान्नु।
अब हामी यहाँ सिधा घर जान्छौँ, घर गएर हल्का काम साम गर्छौँ। अनि हल्की गाइस हाम्रो यहाँ धेरैभन्दा धेरै ठुलो ठुलो तयारी हुँदैछ।
कहाँ जान्छ एकातिर?
के भन्नुभयो आमा?
एकातिर नत यहाँ।
हम आगेतिर नहीं जा रहे हैं, आप क्या बोलते हो, ज्यादा बोलते हो? हाम्रो प्यारे आन्टी माइक डल्ली र हाम्रो पप्पाले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ। अहिले छोडिदिनु गोप्रो, अहिले गोप्रो। गाइस आज पूजा धेरै भइरहेको छ। हाम्रो पप्पाले चाहिँ पूजा गर्दै हुनुहुन्छ। मेरो बन्सु, ए बन्सु मेरो छोरो प्यारो पप्पी प्यारो छोरो, माया त मान्छ तर मोबाइलको लागि माया मान्छ।
भान्सा भान्जी।
भन्नु
हाई।
माइजू आयो भन्नु, दाइ आयो भन्नु,
इन्ट्रोडक्सन फ्रम आए म इन्दौरबाट भन्नु।
आए म इन्द्रबाट मेरो छोराको बिहेमा आएँ भन्नु न।
हाई, म इन्दौरबाट मेरो छोराको बिहेमा आएँ।
ल माइजू भन्नु,
हाई, म इन्दौरबाट हाम्रो भान्जाको विवाहमा आएँ।
ल भान्जी भन, ल साली भन। ऐ भेनाजु गएन भएन यो भेनाजु। ल म भोलि मण्डपमा बस्दिनँ, तिमी दिदीलाई एक्लै बिहा बनाइदिनु। अनि दिदी भेनाजुको भन्ने हो यार। ल फेरि ल कट कट, ल भन। ल छिटो।
नमस्ते होइन, हाई भन्ने, हाई।
नमस्ते भने संस्कार होला बा भन्छ नि त। गुड, अब चाहिँ मण्डप बन्न सक्छु। ल तपाईँ दाइ, ल दाइ तपाईँ होइन, पहिले उहाँको पालो हो त।
मण्डपमा बस्न आएको भन्न
ल छिटो है, सिकाउनु पर्छ तपाईँलाई।
के भन्ने मैले?
नमस्ते, आइएम, तपाईँ त पढाइ मान्छे हो। Hello, how are you everyone, I hope. ल ल सुरु।
नमस्ते, मेरा नातिको बिहा छ, नातिको बिहामा बसेको छु।
हाई गाइस, म मेरो छोराहरूको बिहामा आएको।
हाई गाइस, मेरो त्यो
भएन भएन, यो भएन यार आन्टी यार। ल ए प्यारी बनाल गाइज यार, कस्तो राम्रो भिडियो बनाएको थियो, आन्टीले बिगार्नु भयो क्या यार यो।
बिहा सुधार्छु।
ल सुधार्छु भन्नुभयो है। ल ल वान सेकेन्ड। ल
बिहालाई हजुर आमा हुँ म। भयो।
म बेहुलाको ठुली आमा, हजुर नमस्ते।
ल तपाईँ
हेलो गाइस, नमस्ते, म इन्दौरदेखि आएको, म बेहुलाको सानी आमा।
ल।
हेलो गाइस, नमस्ते, म इन्दौरबाट आएको, बेहुलाको माइजू।
क्या टोकिनु भएको छ?
नमस्ते, म नेपालदेखि आएको बेहुलाको आन्टी कान्छी आन्टी।
बेहुलाको।
नमस्ते, म पनि नेपालबाट आएको बेहुलीको मम्मी।
ए ल
नमस्ते, म नेपालबाट आएको बेहुलाको साली। नमस्ते, म इन्डिया यहीँदेखि आएको।
भएन। ल ल ल तपाईँ।
नमस्ते, हामी इन्डियाबाट छु अनि मेरो भाइको बिहामा आएको छु। सबै पनि इन्भाइट छ सबैलाई।
ल तपाईँ।
नमस्ते,
ल ल ल ल होइन फु पहिला, ल फु भन्नु।
म बेहुलाको फुपू हो।
अरू ल ल ल ल भन नानी।
हेलो गाइस, मैं नरोडा से आई हूँ। मैं अपने भैया भाभी की शादी में आई हूँ।
ल ल ए नमस्ते, म ब्याउल।
बेहुलाको दिदी हो।
ल भनिसके। ल खै त भने
बेहुलाको दिदी भन। म बेहुलाको।
त गाइज मैले नमस्ते भन्नु पर्दैन होला, म चाहिँ ब्याउलो, तर ब्याउलो चाहिँ देखे होइन, नदेखे पनि ब्याउले हो है। ल सब आउनु भाइ, ल सब यहाँ आउन, सब ल सब ल ओ ल ल कहाँ गई मेरो बिहान?
सब पछाडि।
हाई बोल न, हाई बोल त सही, हाई बोल। हो त गाइज आज लास्ट रमाइलो भएको छ। यस्तो रमाइलो हुन्छ भनेर मैले त्यस्तो एक्सपेक्टेसन गरेको थिएन। इन्द्रबाट अन्टी भाइ चाहिँ आउनुभयो, नेपालबाट मेरो प्यारो अन्टी आउनुभयो र भान्जी आइन्, अनि मेरो दाई अनि मेरो प्यारो अन्टी बहुत माया मान्नुहुन्छ है, इन्डियन हुनुहुन्छ तर नेपाली पनि बुझ्नुहुन्छ। अनि उहाँ मेरो दाई बेहुला, अनि मेरो प्यारी बुढी नानी र बाउजी नानी, अनि त्यहाँबाट मेरो हजुरआमा, अनि मेरो प्यारी नक्कली दिदी।
मलाई मन पराउनु होला, मलाई म्यासेज गरिहाल है गाइजहरू।
ल अनि मेरो प्यारो दिदी उहाँ कति राम्रो हुनुभयो है। ल भाइको बिहा भनेर एक्साइटमेन्ट भएर त्यो पो कहाँ जानुभयो? बबाल छ, यस्तो बबाल रमाइलो भएको छ नि। अब हल्दी हुन्छ, हल्दीमा पनि देखाउनु छु।
के भन्नुभयो?
अनि प्यारो दिदी उहाँ चाहिँ हाम्रो जापानदेखि उहाँ चाहिँ आउनु भएन। I hope केही छैन, उहाँ नआए पनि उहाँ आउनु भएको छ। एउटा दिदी नआए पनि एउटा दिदी हुनुहुन्छ, त्यही भएर हामी खुसी नै छौँ।
होइन, खुसी 50% दुखी किन यहाँतिर आएर ती।
उहाँ आउनुभयो खुसी। आउनु अनि
ये तो गुजरात का बहुत फेमस है ना घर का।
उहाँ गरिदियो, उहाँ गरिदियो, उहाँ गरिदियो, उहाँ गरिदियो, उहाँ गरिदियो, उहाँ गरिदियो।